न्यू मेक्सिको ट्रिनिटी साइडमा जुलाई 16 सन् 1945मा विश्वकै पहिलो एटमिक बम परीक्षण गरियो। यस एटमिक बमले सन् 1939देखि सन् 1945सम्म 6 वर्षदेखि चलिरहेको दोस्रो विश्वयुद्धलाई केही हप्तामा नै अन्त्य गरिदियो। यस पुरै प्रोजेक्टका डाइरेक्टर वैज्ञानिक जे.आर. ओपनहेमर यस बमको शक्तिलाई देखेर आफै डराएका थिए। उनले स्मरणमा भागवत गीताको पनि उदाहरण लिएका छन्। आजको यस विशेष श्रृङ्खलामा हामी पहिलो एटम बमको सफल परीक्षण र यसबाट परेका असरको बारेमा चर्चा गर्नेछौँ। एटमिक बमको कहानी सन् 1939बाट सुरु हुन्छ। जब दोस्रो विश्वयुद्ध सुरु भयो तब जर्मनीका क्रूर शासक हिटलर विश्वविजेता बन्ने होडमा थिए र जर्मनमा वैज्ञानिकहरूले एटमलाई स्प्लिट गर्ने कार्यमा सफलता हासिल गरेका थिए, जसबाट उनीहरूले सजिलै एक न्युक्लियर बम बनाउन सक्थे। यदि एटमिक बम बने हिटलरले बिल्कुल त्यसलाई प्रयोग गर्न सक्थे। अमेरिकालाई यही कुरामा डर थियो कि कतै जर्मनले पहिलो एटम बम बनाएर युद्धको अन्त्य नगरोस्, किनकि यदि जर्मनले एटम बम बनाए विश्वकै क्रूर शासक हिटलरले त्यसलाई युद्धमा प्रयोग गरी विश्वविजेता बन्ने सम्भावना प्रबल थियो। सन् 1933मा डाक्टर लियो जिल्लार्डले सबैभन्दा पहिले न्युक्लियर चेन रियाक्सन थ्योरीलाई प्रतिपादन गरेका थिए। जर्मनीले पनि बम बनाउने प्रोजेक्टमा काम गरिरहेको छ कि भन्ने शङ्कामा लियो जिल्लार्ड थिए। त्यसैले यिनले प्रेसिडेन्ट फ्र्याङ्कलिन रोजवेल्टलाई एउटा पत्र लेख्दै सावधान रहन आग्रह गरे। त्यस पत्रमा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको समेत हस्ताक्षर रहेको थियो। प्रेसिडेन्ट फ्र्याङ्कलिन रोजवेल्टले यस पत्रलाई एकदमै गम्भीरतापूर्वक लिँदै एक नयाँ प्रोजेक्ट बनाउन माग गरे। त्यस प्रोजेक्टको नाम the म्यानह्याटन प्रोजेक्ट थियो। सन् 1941 डिसेम्बर 7मा जापानले अमेरिकाको बेस पर्ल हार्बरमा आक्रमण गर्यो। त्यसको केही समयपछि डिसेम्बर 28 1942मा प्रेसिडेन्ट फ्र्याङ्कलिन रोजवेल्टले यस प्रोजेक्टलाई आधिकारिक रूपले मन्जुरी दिए, जसको लक्ष्य 1000 दिनमै एक एटोमिक बम बनाइसक्नुपर्ने थियो। पुरै विश्वयुद्धलाई क्षणभरमै अन्त्य गर्नका लागि यस प्रोजेक्टको सञ्चालन गरियो। उक्त प्रोजेक्ट समयमै सम्पन्न गर्नका लागि जेनरल लेसी ग्रोभ्सलाई जिम्मेवारी दिइयो। जिम्मेवारी पाए लगत्तै ग्रोभ्सले समयमै आफ्नो तयारी सुरु गरे। ग्रोभ्सले यस प्रोजेक्टका लागि आवश्यक पर्ने सबै सामग्रीहरू प्रयोग गर्ने अधिकार पहिले नै दिनुपर्ने मागसहित पत्र लेख्दै आफूभन्दा उच्च तहका सैनिक अधिकारी नेल्सनलाई बुझाए। तर त्यतिबेला ग्रोभ्स सेनाका कर्णेल मात्रै रहेको हुँदा नेल्सनले उनको कुरालाई अस्वीकार गर्दै हस्ताक्षर गर्न चाहेनन्। तर ग्रोभ्सले आफू यो कुरा प्रेसिडेन्ट फ्र्याङ्कलिन रोजवेल्टलाई बताउने धम्की दिएपछि नेल्सनले उक्त पत्रमा हस्ताक्षर गरिदिए। अन्ततः प्रोजेक्टका लागि आवश्यक अन्य कार्यस्वरूप ग्रोभ्सले सबैभन्दा पहिले वैज्ञानिक जे ओपनहेमरलाई साइन्टिफिक डाइरेक्टरको रूपमा नियुक्त गरे। ग्रोभ्स र ओपनहेमरले सुरुमा म्यानह्याटन प्रोजेक्टलाई मूर्तरूप दिन करिब 30 जना वैज्ञानिक तथा 100 जना सहयोगी आवश्यक पर्ने अनुमान गरेका थिए। तर कार्य प्रारम्भ भएसँगै त्यहाँ बिस्तारै मजदुरहरूको सङ्ख्या बढ्दै गयो र प्रोजेक्टको अन्त्यसम्ममा त्यहाँ मजदुरहरूको सङ्ख्या 1,30,000 भन्दा बढी हुन पुग्यो। प्रोजेक्टलाई अगाडि बढाउनका लागि ओपनहेमरले एक उत्कृष्ट वैज्ञानिकहरूको टिम बनाउनु पर्ने थियो र वैज्ञानिक ओपनहेमरले त्यस प्रोजेक्टका लागि आवश्यक पर्ने उत्कृष्ट वैज्ञानिकहरू संसारभरबाट बोलाए। यस प्रोजेक्टमा कुनै एक समय 6 जना नोबेल पुरस्कार विजेताहरू कार्यरत थिए। यस प्रोजेक्टको जिम्मेवारी लिएका ग्रोभ्सको मनमा लाग्यो कि कतै जर्मन पनि यसै प्रकारको प्रोजेक्टमा कार्य त गरिरहेको छैन। उनी सशङ्कित भए। त्यसपछि उनले जर्मनीका वैज्ञानिकहरूलाई मार्नका लागि विभिन्न षड्यन्त्रहरू गरे। ती सबै अपरेसनहरूमा जर्मनका प्रभावशाली वैज्ञानिक डाक्टर वर्नर हाइजनबर्गलाई मार्नका लागि रचिएको षड्यन्त्र सबैभन्दा खतरनाक थियो। ग्रोभ्सले दुईजना अमेरिकन सैनिकहरूलाई जर्मनमा डाक्टर हाइजनबर्गलाई भेट्न र सबै कुरा बुझ्नका लागि पठाउँदै यदि बम सम्बन्धी कुनै पनि प्रोजेक्टमा ती वैज्ञानिक सामेल भएको कुरा थाहा पाउने बित्तिकै गोली हान्न समेत निर्देशन दिएका थिए। यसका साथै ग्रोभ्सले आफ्ना गुप्तचरहरूलाई साइनाइडका चक्कीहरू पनि दिएका थिए। यदि गुप्तचरहरू कारणवश पक्राउ परेमा तुरुन्तै आत्महत्या गरून्, उनले कडा निर्देशन दिएका थिए। तर जर्मनमा रहेका वैज्ञानिक हाइजनबर्गको बारेमा अध्ययन अनुसन्धान गर्दा उनी कुनै पनि त्यस्तो कार्यमा संलग्न भएको तथ्य नभेटाएपछि ती गुप्तचरहरूले उनलाई केही गरेनन्। ग्रोभ्सलाई अर्को कुरामा पनि डर थियो कि कतै जर्मन सरकारलाई अमेरिकी लस एल्मसमा एटमिक बम बनाउने कार्य भइरहेको छ। त्यसैले उनले म्यानह्याटन प्रोजेक्टमा कार्य गर्ने सबै वैज्ञानिकहरूलाई नयाँ नाम दिएका थिए। यति मात्रै होइन, नक्कली नामसँगै सबै वैज्ञानिकहरूका लागि उनले एउटै पोस्ट अफिसको ठेगाना कायम गरे, जसमा पोस्ट बक्स नम्बर 1663 रहेको थियो। यसको उद्देश्य यो थियो कि कसैले एउटै ठेगानामा बारम्बार पत्र पठाए त्यसमाथि निगरानी राख्न सकियोस्। यसका साथै यस म्यानह्याटन प्रोजेक्टको बारेमा विभिन्न भ्रमहरू सृजना समेत भइसकेका थिए। कतिपय मानिसहरू यहाँ सबमरिन यानि कि पानडुबी जहाजको मर्मत गरिन्छ भन्ने हल्लाहरू फिजाउँथे भने केही मानिसहरू यहाँ गर्भवती महिला रहने ठाउँ हुन सक्ने कुराहरू गर्दथे। यति मात्रै नभएर ग्रोभ्सले म्यानह्याटन प्रोजेक्टमा एक प्रकारको विद्युतीय रकेट बनाउने कार्य भइरहेको छ भन्ने लगायतका अन्य भ्रमहरू फैलाउनका लागि केही व्यक्तिहरूलाई नियुक्त नै गरेका थिए। उनीहरूले बाहिर बजारमा गएर म्यानह्याटन प्रोजेक्टको बारेमा भ्रमहरू फैलाएर मानिसहरू भ्रमित गराउनु पर्ने थियो, किनकि ग्रोभ्स प्रोजेक्टको कार्य एकदमै सावधानीपूर्वक बनाउनका साथै एकदमै गोप्य राख्न चाहन्थे। ग्रोभ्स निकै बुद्धिमान सैनिक थिए। जब वैज्ञानिकहरू प्रत्येक दिन त्यहाँ 14-15 घण्टासम्म लगातार कार्य गरिरहन्थे, तब उनीहरूलाई केही तनाव तथा थकावट महसुस नहोस् भनेर उनीहरूलाई आआफ्ना श्रीमती र प्रेमिकाहरूलाई सँगै ल्याउन अनुमति समेत दिएका थिए। केही वैज्ञानिकहरूका पत्नीहरू त्यहाँ विभिन्न कार्यहरूमा सक्रिय भएर लागेका थिए। समय सामान्य रूपले चलिरहेको थियो, तर त्यहाँ एउटा यस्तो समस्या पैदा भयो कि वैज्ञानिकहरूको पत्नीहरूलाई आफूसँगै राख्न थालेपछि केही समय पश्चात अधिकांश वैज्ञानिकहरूका श्रीमती गर्भवती हुन थाले र धेरैले त्यही बच्चा समेत जन्माइरहेका थिए। त्यहाँ तीव्र रूपले जनसङ्ख्या वृद्धि हुनुका साथै अप्रत्यक्ष रूपले कार्यमा प्रभाव पर्न थालेपछि ग्रोभ्सले यस प्रोजेक्टका साइन्टिफिक डाइरेक्टर ओपनहेमरसँग आफ्ना सबै वैज्ञानिकहरूलाई जनसङ्ख्या नियन्त्रणका लागि निर्देशन दिन अनुरोध गरे। तर वैज्ञानिक ओपनहेमरकै श्रीमती समेत गर्भवती रहेकोले यस कुरालाई उनले अन्य वैज्ञानिकहरूसँग कडा रूपमा राख्न सकेनन्। वैज्ञानिकहरूको काम निकै खतरापूर्ण हुने गर्थ्यो। यस प्रोजेक्टमा ज्यानै जाने घटनाहरू पनि भएका थिए, जस्तै प्रभावशाली वैज्ञानिक डाक्टर ह्यारी ड्याग्लियनको क्रिटिकल मास एक्सपेरिमेन्ट गर्दा सानो दुर्घटना हुँदा पीडादायी मृत्यु हुन गयो। उनी एक दिन प्लुटोनियमको वरिपरि टङ्स्टन कार्बाइडका ब्रेकहरू राखिरहेका थिए। प्रत्येक टङ्स्टन कार्बाइडका ब्रेकहरू राख्ने क्रममा त्यसमा न्युट्रोन उत्पन्न हुन्थ्यो। जब उनी अन्तिम ब्रेक राख्दै थिए तब अचानक हातबाट त्यो खस्न पुग्यो र त्यहाँ खतरनाक रेडिएसन उत्पन्न भई उनलाई ठूलो झड्का लाग्यो र केही दिनमै उनको निधन भयो। जनरल ग्रोभ्सलाई एटमिक बम परीक्षणका लागि माथिल्लो तहबाट दबाव आउन थालेपछि उनले न्यू मेक्सिकोमा रहेको मरुभूमिको बीच भागबाट बम परीक्षण गर्नका लागि एउटा ठाउँ खोजे र जसलाई ट्रिनिटी साइड नाम दिए। त्यसपछि ग्रोभ्सले सबै वैज्ञानिकहरूलाई सन् 1945 को जुलाई 16 मा एका बिहानै एटमिक बम परीक्षण गर्ने कुरा बताए। सबै वैज्ञानिकहरूले बाँकी रहेको कार्यलाई पूर्णता दिँदै बम परीक्षणका लागि तयारी सुरु गरे। केही वैज्ञानिकहरू यो बम विस्फोट नै नहुने विचार राख्थे भने केही वैज्ञानिकहरू यदि यो बम सफलताका साथ विस्फोट भयो भने वायुमण्डलमै आगो लगाउन सक्छ भनेर भयभीत भएका थिए। अन्ततः एटमिक बम परीक्षण गर्ने समय आइसकेको थियो। जब 0 सेकेन्डमा गणना रोकियो तब ठूलो आवाजका साथ बम भयङ्कर रूपले विस्फोट भयो। यो एटमिक बम आफ्नो पहिलो परीक्षणमै सफल भयो। आफ्नो मेहनत सफल भयो भनेर केही वैज्ञानिकहरू खुसी भएका थिए भने अधिकांश वैज्ञानिकहरू रोइरहेका थिए, किनकि यो बम अत्यधिक विनाश गर्न सक्छ भन्ने चिन्ताले वैज्ञानिकहरूलाई पिरोल्न थालेको थियो।
यस बमको असर करिब 16-17 किलोमिटरसम्म देख्न सकिन्थ्यो। परीक्षणका क्रममा त्यहाँ रहेका वैज्ञानिकहरूले सूर्यलाई नै धरतीमा ल्याएको झैँ महसुस भएको बताएका थिए। यस प्रोजेक्टको मुख्य उद्देश्य जर्मनले भन्दा पहिला एटमिक बम बनाउनु थियो, तर बम बनेको करिब 2 महिना अघि नै 30 अप्रेल 1945मा हिटलरको निधन भइसकेको थियो र 7 मे 1945मा जर्मनीले आत्मसमर्पण गरिसकेको थियो। जर्मनका शासक हिटलरका लागि बनाइएको बम अब कहाँ उपयोग गर्ने, यो विषयमा निकै बहस चल्यो र जापानसँग बदला लिनुपर्ने केही सैनिक अधिकारीहरूको भनाइ थियो, तर यो बम अत्यधिक शक्तिशाली भएकोले यसको प्रयोग गर्न नहुने धेरै वैज्ञानिकहरूको धारणा थियो। वैज्ञानिकहरूको सल्लाह वास्तै नगरी अमेरिकन आर्मीले एटमिक बम आक्रमण जापानमै गर्ने निर्णय लियो, किनकि केही समय पहिले जापानले पर्ल हार्बरमा आक्रमण गरेको थियो र त्यो घाउ सेनाको मनमा आलै थियो। अन्ततः 6 अगस्त 1945मा अमेरिकाले आफ्नो B-29 Enola गे नामक जहाजबाट आफ्नो पहिलो एटमिक बम लिटल बोय जापानको हिरोसिमामा खसाल्यो र यस बमले जापानको भव्य हिरोसिमा सहरलाई केही सेकेन्डमा नै खरानी बनाइदियो। यति धेरै विनाश हुँदासम्म पनि जापानको आर्मीले आत्मसमर्पण गर्न असमर्थ जनायो र अमेरिकालाई चेतावनी स्वरूप आत्मसमर्पण शब्द आफ्नो शब्दकोशमै नभएको जवाफ फर्कायो। जापानको यस व्यवहारबाट क्रोधित अमेरिकाले पहिलो बम खसालेको 3 दिनपछि अर्थात् 9 अगस्त 1945मा फ्ल्याटम्यान नामक अर्को बम जापानको सहर नागासाकीमा खसाल्यो र त्यो सहर पनि क्षणभरमै खण्डहर बन्यो। त्यसपछि जापानले 15 अगस्त 1945मा आत्मसमर्पण गर्यो र यसका साथै 6 वर्षदेखि चलिआएको दोस्रो विश्वयुद्ध अन्त्य भएको घोषणा गरियो। यस घटनाको विश्वका अधिकांश वैज्ञानिकहरूले पश्चाताप गरिरहेका थिए। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले समेत प्रेसिडेन्ट रोजवेल्टलाई पठाएको पत्रमा हस्ताक्षर गरेर पछुताएको बताएका थिए। यति मात्र नभई आइन्स्टाइनले एक अन्तर्वार्ताको क्रममा तेस्रो विश्वयुद्ध केबाट लडिन्छ भन्ने थाहा नभएको बताउँदै यदि चौथो विश्वयुद्धका लागि मानिसहरू बाँच्न सफल भए भने त्यो ढुङ्गा र काठका भालाहरूको माध्यमले लडिने दाबी समेत गरेका छन्, किनकि तेस्रो विश्वयुद्धका क्रममा यति धेरै विनाश हुनेछ कि पुरै विश्वबाट मानवता नै एकपटक समाप्त भएर जानेछ। दर्शकहरू, तपाईलाई के लाग्छ? के तेस्रो विश्वयुद्ध भयो भने पृथ्वीमा मानव अस्तित्व कायम रहला त? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि यो भिडियो राम्रो लागेमा लाइक तथा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रा हरेक नयाँ नयाँ श्रृङ्खलाहरू सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अर्को श्रृङ्खलामा अझै रोचक विषय लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।